दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई स्वागत छ। म धर्मराज भट्ट। जनमत, ठाउँ र अभिभारा सबै फरक र फरक प्रस्तुति सहितको पहिलो संसद बैठक। न पुरानो संसद भवन थियो, न पुराना नेताको उपस्थिति धेरै थियो। थियो त केवल नयाँ नयाँ मात्र, नयाँ संसद, नयाँ परिवेश र नयाँ जनमत। भलै पुरानो संसद भवन जेनजी आन्दोलनका क्रममा आगजनी भएपछि नयाँ एउटा बहुउद्देश्य हलमा भए पनि नयाँ जनादेश सहितको संसद सुरु भयो, बैठक सुरु भयो। शीर्षस्थ नेताहरूमध्ये जितेर आएका एकमात्र पात्र पुष्पकमल दाहाल प्रचण्ड। तर उनमा जितको खुसीभन्दा पुराना सहकर्मीहरू बढी मिस भइरहेको जस्तो देखिन्थ्यो संसदमा, किनकि शेरबहादुर देउबा र केपी ओली जो उनका समकालीन राजनीतिज्ञ हुन्, उनीहरू संसदमा थिएनन्। संसदको अघिल्लो रोमै पूर्व माओवादी सहकर्मी रामबहादुर थापा बादलसँग अप्ठ्यारो मानेरै बस्नु पर्यो। मौका मिल्दा थोरै थोरै कानेखुसी पनि। वर्षमान पुनले रासोपालाई गणतन्त्रको फूल भनेर सम्मान गर्दै गर्दा प्रचण्डले आफू ओइलाएको महसुस गरिरहेको हुनुपर्छ। खैर, धेरै पूर्व प्रधानमन्त्रीहरू संसदमा नभएकै कारण संसदीय दलको नेता भएर पनि प्रचण्डले संसदलाई सम्बोधन गरेनन्। यही कारण घन्टौं लामा प्रवचन संसदमा सुन्न पनि पाइएन। सीमित समयमा ओजिला विचार सबै सांसदले, संसदीय दलका नेताहरूले राखे। गत संसदमा सबैभन्दा धेरै विभेद र सबैभन्दा धेरै दुई तिहाईको पेलानमा परेको यही रासोपा हो जो अहिले सरकारमा छ। धेरैले सोचेका थिए यो संसदमा सभापति रवि लामिछानेले विगतको सरकारप्रति आगो ओकल्नेवाला छन्, उनले आफूमाथि लगाइएका मुद्दाबारे प्रतिवाद गर्नेछन्, पुराना राजनैतिक दलहरूलाई आफूहरूले विगतमा दिएको चेतावनी र अहिलेको हैसियत सम्झाउनेछन्। तर यसो केही पनि गरेनन्। हारको आलो घाउ लिएर संसद छिरेका पुराना राजनैतिक दलहरूलाई थप चिड्याउन वा घाउमा नुनचुक छर्किन चाहेनन् र जनताप्रतिको जिम्मेवारीको भार र त्यसप्रतिको प्रतिबद्धता सम्झिए। अघिल्लो कार्यकालमा पार्टीको अध्यक्ष वा सभापति र संसदीय दलको नेता एउटै हुने भएकाले शीर्षस्थ नेताको हैसियतमा आफ्ना मन्तव्य राख्थे। अहिले रासोपाको सन्दर्भमा त्यस्तो भएको छैन। रासोपाको सभापतिका हैसियतमा रवि मात्र बोल्दा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह बोलेनन्। बरु अन्तिमसम्म सबैका कुरा सुने, सबैका अभिव्यक्तिको ओज जाँचेको हुनुपर्छ, सबैका गतिविधिदेखि सबै जाँचेको हुनुपर्छ। प्रशंसा पनि सुने, आलोचना पनि सुने। समग्रमा पहिलो संसद कस्तो रह्यो? सरकार र विपक्षीले दिएका सन्देश के के हुन्? के एमाले र रासोपाको अन्त्यहीन कटुता झल्किएको हो? आजको एबीसी चेकमा हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। सुरुवात गरौँ संसदमा प्रष्टै झल्किएको एमाले र रासोपाको अन्त्यहीन तिक्तताबाट। सुरुमा एमालेकै जोडबलमा रवि लामिछाने उपप्रधान सहित गृहमन्त्री बने। जब एमाले कङ्ग्रेससँग मिलेर सरकारमा गयो, त्यसपछि केपी शर्मा ओलीकै नेतृत्वको सरकारका समयमा रविले जेल जानु पर्यो। त्यही दिनदेखि सुरु भयो रासोपा र एमालेको तिक्तता। अहिले त्यसमा थपिएका छन् बालेन्द्र शाह, जो काठमाडौँ महानगरपालिकाको मेयर हुँदा एमाले र खास गरी उसको नेतृत्व एमालेका अध्यक्ष केपी ओलीसँग तिक्ततापूर्ण सम्बन्धमा थिए। अर्कोतर्फ भदौ 23 र 24 गतेको घटनामा एक अर्कालाई दुवै दिनको जिम्मेवारी दिन लगाउने दुईतर्फी पार्टी पनि। सुरुवातमै एमाले केपी शर्मा ओली र रमेश लेखकलाई रिहाईको माग गर्यो संसदमा। योभन्दा पनि महत्त्वपूर्ण छ संसदीय दलका नेता रामबहादुर थापा बादलको प्रस्तुति। सामान्यतया सुरुवाती बैठकमै धेरै घोषपेचभन्दा बढी सरकारलाई शुभकामना र सामान्य सुझाव र विगतको समीक्षासम्म गरिन्छ। तर एमाले खुम्चिँदा पनि फक्रिएका बादल भने सुरुवातदेखि नै आक्रोशित मुद्रामा देखिए। उनले प्रयोग गरेको शब्द नै थियो भदौ 23 र 24 गते अवैधानिक ढङ्गबाट रासोपाको अघोषित नेतृत्वमा रगत क्रान्ति सम्पन्न गरी फागुन 21 गते निलो क्रान्ति मार्फत वैधानिकता प्रदान गरियो। तर यो वैधानिकता जनताले दिएका हुन् भन्ने तथ्य स्वीकार नगरेका उनले सेना, कार्की आयोग, बारबारा फाउन्डेसनसम्मको निर्णायक भूमिका रह्योसम्म भन्न भ्याए। गैर कानुनी ढङ्गबाट केपी ओली र रमेश लेखकलाई कुन उद्देश्यले पक्राउ गरिएको छ भन्ने प्रश्नमा रवि लामिछानेले सुरुवातमै भनेका थिए, बच्चा मार्नेलाई नछोड्ने आशयमा उनले स्पष्ट पारेका थिए, न्याय माग्ने पहिलो हक शहीदकी आमाको हो, यसलाई प्रतिशोध भन्न पाइने छैन।
छिमेकी राष्ट्र र मित्र राष्ट्रसँगका सम्बन्धलाई सडकमा लैजाने र सत्ता छाड्न परेपछि विदेशी चलखेल भन्ने गैर जिम्मेवार र सस्तो खेल अब हुने छैन। न्याय पाउने पहिलो हक शहीदकी आमाको हो, त्यसलाई प्रतिशोध भन्न पाइने छैन।
कुन उद्देश्य प्राप्तिका लागि गैर कानुनी ढङ्गबाट पूर्व प्रधानमन्त्री तथा गृहमन्त्रीहरूलाई गिरफ्तार गरियो? कुन उद्देश्य पूर्ति गर्न राजनीतिक नेतृत्वहरूलाई गिरफ्तार गर्ने प्रपञ्च रचिँदैछ?
बादलको यो अभिव्यक्ति जेलमा रहेका, हिरासतमा रहेका केपी ओलीको आक्रोशको प्रतिनिधित्व थियो। यही आगो ओकल्नकै लागि सुहाङ नेम्वाङले संसदीय दलको नेता भिड्दा प्रस्तावक र समर्थक पनि पाएनन्। यदि आज सुहाङ यो रोस्टममा हुन्थे भने यत्तिको चर्को बोली नआउन पनि सक्थ्यो। पछिल्ला दुई दिनका गतिविधिले देखाउँछ पूर्व माओवादी भएकै कारण पार्टीमा छायामा पारिएका बादल नै अहिले ओलीका उत्तराधिकारी जस्तो बनेका छन्। तर एमाले बाहेक कसैले पनि ओली र लेखकको रिहाईको माग गरेनन् संसदमा, यतिसम्म कि कङ्ग्रेसले पनि। त्यसकारण उनीहरूको पक्राउ प्रतिशोध हो भन्ने अडानमा एमाले एक्लिएको छ। अर्को अस्वाभाविक दृश्य देखियो गृहमन्त्री सुदन गुरुङको हावभाव। भदौ 23 र 24 गते हतियार सहित तिलस्मी रूपमा टीओबी समूह कसरी प्रकट भयो भन्ने बादलको प्रश्नमा मन्त्री गुरुङले लामो श्वास फेर्दै दरा किट्दै अस्वाभाविक हावभाव देखाए।
कुन उद्देश्य प्राप्तिका लागि हतियारबद्ध टिओबीहरू 23-24 गते तिलस्मी रूपमा प्रकट भए?
एकातर्फ गुरुङको टीओबी र फ्री तिब्बतसँगको सम्बन्धबारे पटक पटक प्रश्न उठेका थिए, अहिले पनि उठिरहेकै छन्। बादलले उठाएका प्रश्न पनि सामान्य होइनन्। भदौ 24 गतेका घटनाबारे कार्की आयोगले बोल्दै नबोल्दा यस्ता कैयन प्रश्नहरू र सरकारमा रहेका धेरै नेताहरूको संलग्नता र आन्दोलनमा भूमिकाको विषय रहस्यकै गर्भमा छ। तर सुदनको यो हावभावको अर्थ भने फरक छ। विश्वस्त स्रोतका अनुसार सरकारको अबको रडारमा बादल छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको संलग्नताका विभिन्न प्रमाण र सुन प्रकरणसम्ममा पक्राउ परे नौलो नमाने हुन्छ। सायद आजको दृश्यले बादल पक्रने सुदनको वेग बढ्न सक्छ। तर सरसर्ती हेर्दा कथम उनी पक्राउ परे भने एमाले सरकारले प्रतिशोध नै साधिरहेको छ भन्ने पुष्टि गराउने ठाउँ पाउनेछ। एमाले चाहेको पनि यही हो। तर आजको दृश्यले के चाहिँ देखाउँछ भने प्रमुख प्रतिपक्षी कङ्ग्रेस भए पनि संसदको खास प्रतिपक्षी भने एमाले बन्नेछ। अर्को विषय अर्को प्रतिपक्षी दलका नेता हर्क साम्पाङको। प्राय सामाजिक सञ्जालमा हरेक विषयमा प्रकट भइरहने हर्क संसदमा कसरी प्रस्तुत होलान् भन्ने धेरैको चासो थियो। तर सबैभन्दा जिम्मेवार रूपमा उनी संसदमा प्रस्तुत भए। रवि लामिछानेले दिन नभई सेकेन्ड सेकेन्ड गरेर काम गरिरहेको बताउँदा सरकारको रफ्तारमै प्रश्न उठ्ने गरी हर्कले सामान्य प्रश्न उठाए समय पालनको। शपथ ग्रहण कार्यक्रममा प्रधानमन्त्री 12 मिनट 48 सेकेन्ड ढिला आएको र पहिलो बैठकमा पनि 16 मिनट 55 सेकेन्ड बैठक ढिला सुरु भएको भन्दै प्रश्न उठाए।
हामीलाई हनिमुन पिरियडको सुविधा पनि चाहिँदैन। हामी दिन गनेर होइन, सेकेन्ड गनेर काम गर्न चाहन्छौँ र गर्न सुरु गरिसकेका छौँ। तपाईहरूले सरकारको रफ्तार देखिरहनु भएको छ। अब कर्मचारी तन्त्र सहित सिङ्गो देशले यो रफ्तारसँग गति मिलाउनुको विकल्प छैन।
आउँदा दिनमा हामी बैठक सुरु हुनुभन्दा थोरैमा पनि 5 मिनट अगाडि उपस्थित हुनुपर्छ। म यो माग राख्न चाहन्छु।
यति मात्र होइन, रासोपाले पहिलो पटक वर्षौंदेखि जातीय विभेद, अन्याय र अत्याचारमा परेको दलित समुदायमाथि माफी मागेको छ। तर हर्कले भने संसदमा सत्तापक्ष र प्रतिपक्ष बीच नै अहिले पनि विभेद भइरहेको भन्दै प्रश्न उठाएका छन्।
यो देशको दलित समुदायलाई मैले आज सार्वजनिक क्षमा याचनाका साथ केही भन्नु छ। यो सरकार शताब्दीौंदेखिको विभेदको, अन्यायको, अत्याचारको इतिहाससँग पहिलो पटक सामूहिक र सार्वजनिक माफी माग्दैछ, त्यो पनि यो सदनबाट।
हामी विभेदको अन्त्य गर्छौँ भनेर यहाँ भनिरहेका छौँ। भर्खरै पनि पूर्ववक्ता माननीयज्यूहरूले थुप्रै कुराहरू राख्नुभयो, आफ्नो मनको कुराहरू, तर यहाँ यही सदनभित्र पनि विभेद भइराखेको छ। सत्ता पक्षले 30 मिनट बोल्दा पनि हुने, 40 मिनट बोल्दा पनि हुने, प्रतिपक्षले अलि सानोले होइन 3 मिनटमा सकिहाल्नुपर्ने, 2 मिनटमा सक्नुपर्ने। हामी पनि जनताले चुनेर पठाएका जनमत प्राप्त जनप्रतिनिधि हौँ।
यता कङ्ग्रेस र नेकपा भने संसदमा निकै मध्यमार्गी देखिए। कङ्ग्रेसले सन्तुलित शैलीमा रासोपामाथि प्रहार गर्न खोज्यो। यति मात्र होइन, संसद भवनको खरानी सम्झनु पर्ने भन्दै उसले सबै एक भएर 2007 सालको क्रान्तिदेखि पछिल्लो जेन्जी विद्रोहसम्मका शहीदका स्मरण गर्दै डुबे सबै डुब्छौँ, उठे सबै उठ्छौँ भन्ने भावना देखिनुपर्ने यो आह्वानले सरकारलाई समर्थनको भाव पनि देखिन्थ्यो। अर्कोतर्फ अहिलेसम्म देशमा केही भएन भन्ने भाष्य रासोपाले स्थापित गर्न खोजेकोमा असन्तोष पनि।
यसो सोच्नुहोस् त, गाउँमा आएको बाटो 46 सालको परिवर्तनपछि आएको हो कि होइन? टुकी र दियालोमा बाँच्न अभिशप्त जिन्दगी पछिल्लोचोटि आज बलेको घर घरमा बलेको बिजुली यही अवधिमा जोडिएको होइन र? हिजोभन्दा आज धेरै गाउँका धेरैका आँगनमा पुगेको खानेपानीको सुविधा यही अवधिमा निर्माण गरिएका परियोजना र जोडिएका धाराबाट आएको होइन र? गाउँमा दुःख सुख खुलेका स्वास्थ्य चौकी अनि बिमाको नीति के यही अवधिमा सुरु भएको होइन र? अनि म सोध्न चाहन्छु, दुर्गम गाउँको पनि हात हातमा पुगेको सञ्चार सुविधा यो देशमा केही पनि नभएको उदाहरण हो कि केही सुरुवात भएको नमुना हो?
माओवादी पनि निकै नै समीक्षात्मक अवस्थामा देखियो संसदमा। 2064 सालको आफूले पाएको बहुमत जोगाउन नसकेको भन्दै आत्मालोचना गरेका वर्षमान पुनले लोकतन्त्र, गणतन्त्र, समावेशिताको मुद्दामा सम्झौता नहुने, विकास भए पनि नवयुवाले सुशासन अझै बढी खोजेको तथा आलोचनात्मक प्रतिपक्षको भूमिका खेल्ने बताएका छन्। यसो भन्दै गर्दा आफूहरूले हारको भन्दा पनि गणतन्त्रले जितेकोमा खुसी मनाएको नेकपाले रासोपालाई गणतन्त्रका फूलहरूको रूपमा चित्रण गरे पनि रासोपा फक्रिएको र नेकपा कक्रिएको पटक्कै ठिकठाक लागिरहेको थिएन।
2079को निर्वाचन जतिखेर स्वतन्त्र तर्फबाट वर्तमान सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह जित्दै हुनुहुन्थ्यो, जतिखेर चाहिँ हर्क साङपाङ धरानतिर जित्दै हुनुहुन्थ्यो, जतिखेर माननीय रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टी बनाएर नयाँ अभियान चलाउँदै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले भन्नुभएको थियो यो पुराना दलहरूलाई एउटा च्यालेन्ज आयो भन्दा होइन, पुराना दलहरूलाई च्यालेन्ज मात्रै होइन कि लोकतान्त्रिक गणतान्त्रिक एउटा फुलबारीका सुन्दर बगैँचाका सुन्दर फुलहरू हो भन्नुभएको थियो। आज त्यही कुरा आज सम्झना भइरहेको छ कि आज एउटा सुन्दर फुलको रूपमा हामी यहाँ जम्मा भएका छौँ।
यता प्रतिपक्षी कित्तामै रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारप्रति सकारात्मक जस्तै देखियो। खास गरी रवि लामिछानेप्रति केही गरम र बालेनप्रति नरम सुनिएका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले राजतन्त्रको पुनर्बहालीदेखि प्रदेश संरचनाको खारेजीसम्ममा संख्या नपुगे आफूहरूले सहयोग गर्ने वचन नै दिए। उनको यो वचन उपसभामुख पाउने हल्ला र त्यो लबिङको संकेत हो भन्ने अर्को हल्ला पनि बजारमा छ।
सडकको किनारमा मकै पोलेर साग बेचेर पसिना र रगत बगाएर संलग्न गरिएको सहकारीको रकम हडप्ने भ्रष्टाचारीलाई कानुनको कटघरामा उभ्याइनेछ र पीडितको रकम सरकारबाट होइन, ती अपराधीहरूको तीन पुस्ते सम्पत्ति जफत गरेर तिराइनेछ भन्ने कुरामा सरकारसँग म पूर्ण आशावादी छु। र निर्मला पन्तदेखि इनिसा विकसम्मका निर्दोष दिदीबहिनीहरूको चित्कारले न्याय पाउनेछ भन्नेमा म पुनः आशावादी छु। आज युवाहरू +2 पास गर्ने बित्तिकै आफ्नो जीवनका लागि विदेशिन बाध्य छन्। हरेकको दिमागमा आइरहेको छ। आज अलिकति हुने खानेका छोराछोरी अस्ट्रेलिया ताकिरहेका छन्, अलिकति गरिबका छोराछोरीहरू आज खाडी मुलुक ताकिरहेका छन्। यो सोच नै मार्नुपर्ने हाम्रो आवश्यकता छ। एक वर्षमा 1 खर्ब रुपैयाँ हामीले तपाईँको प्रदेश संरचना पाल्नुपर्ने अवस्था छ। यो पराजनीतिक दलका कार्यकर्तालाई सेटलमेन्ट गर्नका लागि ल्याइएको यो प्रदेश संरचना यही संसदबाट यही सरकारले खारेज गर्छ। यदि बहुमत पुगेन भने हामीले पनि सरकारमा थप गर्छौँ। 184 चाहिन्छ, 187 पुर्याउँछौँ। प्रदेश संरचना तत्काल खारेज गरियोस्, यो सरकारले त्यो नीति अगाडि बढाओस्। वार्षिक 1 खर्बभन्दा बढी जनताको कर आज प्रदेश संरचना नाममा खर्च भइरहेको छ, यो पैसा बचाइयोस्, म यही भन्न चाहन्छु।
यता स्वतन्त्र निर्वाचित महावीर पुनको शैली छुट्टै, आफू बाध्यताले सांसद बनेर आउनुको कारण खुलाउँदै आफू तटस्थ भूमिकामा रहने बताए। गुण र दोषका आधारमा सरकारको समर्थन र विरोध गर्ने स्पष्ट पारे। अब जाउँ रासोपाले दिन खोजेका केही सन्देशहरूतर्फ। यसपटक रासोपाको असली परीक्षा नै सरकारमा मात्र होइन संसदमा पनि हुनेछ, किनकि गत कार्यकालको संसदमा आफूहरूको संख्या कम भएकै कारण पेलिएको महसुस अरू दलभन्दा बढी रासोपा अझ नवप्रवेशी बालेन्द्र शाहभन्दा रवि लामिछानेले बढी गरेका थिए। कुनै समय सांसद हरि ढकालले भनेका थिए, अहिले हामीलाई हेपेका छौ, संख्या पुगेको दिन देखाइदिन्छौँ।
रासोपाले केही प्रतिबद्धताहरू पनि गरेको छ, ती महत्त्वपूर्ण छन्। व्यवहारमा देखिन बाँकी छ, तर विपक्षी दलका चुनावी एजेन्डाको पनि स्वामित्व लिने, प्रश्न सोध्ने मात्र होइन जवाब पनि दिने र सांसदलाई पनि त्यसै अनुसारको निर्देशन। अर्को महत्त्वपूर्ण विषय जो अघिको संसदबाट, यसअघिल्लो संसदबाट रासोपाले सबैभन्दा बढी सिकेको छ त्यो हो 2/3 सरकार हुँदा ओझेलमा पर्ने विपक्षीको आवाज। प्रतिपक्षलाई 24 घण्टा सरकारको निगरानी गर्न र प्रश्न गर्न भनेका छन् रवि लामिछानेले भने प्रतिपक्षको आवाज कमजोर हुन नदिने प्रतिबद्धता पनि जनाएका छन्। प्रतिशोधको अध्याय दोहोरिन नदिने उद्घोष गरेका छन्। आफूहरू सिंहदरबार चलाउन नभई सिंहदरबार बनाउन आएकाले त्यो सुरु गरिसकेको पनि बताए। जनताका कुरा गर्दै गर्दा माइक नकाटिने सुनिश्चितता पनि रविले गर्नु पर्यो। अघिल्लो संसदमा जनताका कुरा गर्दा सभामुखले माइक काटेको भन्दै रासोपाले मुद्दा बनाएको थियो। अर्को महत्त्वपूर्ण कुरा संसदमा प्रधानमन्त्रीको उपस्थितिको विषय। सुरुवातको दिनमा संसदमा रवि बोल्नु र बालेन नबोल्नुले पनि त्यसको संकेत गर्थ्यो। यस विषयमा रवि आफैले सरकारका योजना र कार्यदिशाबारे प्रधानमन्त्रीबाट आवश्यक परे बोलेर वा नबोलेर भए पनि कामबाट प्रस्तुत हुने स्पष्ट पारेका छन्।
हामीलाई जनताले दिएको म्यान्डेट सिंहदरबार चलाउन होइन, सिंहदरबार बदल्न हो। म गर्वका साथ भन्न सक्छु, हामीले बदल्न सुरु गरिसकेका छौँ। प्रतिपक्ष दलहरूलाई मेरो विनम्र आग्रह छ, हामीमाथि 24 घण्टा निगरानी गरिदिनु होला। शासनमा तपाईँहरूको लामो अनुभव छ, हाम्रा कमजोरी उजागर गरिदिनु होला, गल्ती देखाइदिनु होला। यदि हामीले बाटो बिरायौँ भने सच्याइदिनु होला। यदि हामी जनताबाट टाढा हुन खोज्यौँ भने हामीलाई जनताको आवाज सम्झाइदिनु होला। हामीबाट अहङ्कार नबढोस्, हामीमा कुनै अहङ्कार नछाओस्, हाम्रा निर्णयहरू एकतर्फ नहुन्। लोकतन्त्रमा सत्ता पक्ष र प्रतिपक्ष प्रतिस्पर्धी मात्र होइनन्, एकअर्काका पूरक पनि हुन्। एकले काम गर्छ, अर्कोले निगरानी गर्छ, एकले योजना बनाउँछ, अर्कोले परख गर्छ। हामी प्रतिपक्षको आवाज कमजोर हुन दिने छैनौँ, किनकि प्रतिपक्षको आवाज कमजोर बनाइयो र उपेक्षा गरियो भने लोकतन्त्र कमजोर हुनेछ। यो हामीले अस्ति भर्खरै देखिसकेका छौँ। यो संसद बहसको थलो हुनेछ, प्रतिशोधको होइन। हिजो आफ्नालाई बचाउन र विपक्षीलाई फसाउन कानुनमै संशोधन गरिएको छ र अध्यादेश समेत ल्याइएको छ। त्यस्ता गलत क्रियाकलाप यथाशीघ्र सच्याइने कुरा म यो सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु।
दर्शकबिन, पहिलो बैठकमा केही रोचक दृश्य पनि देखिए। यो संसदमा स्थानीय सरकारको नेतृत्व गरेर आएका नवप्रवेशी सांसद हुन् प्रधानमन्त्री बालेन्द्र शाह र हर्क साम्पाङ। साम्पाङले जनताले के खोजेका छन् भन्ने जिम्मेवारपूर्ण रूपमा आफ्ना मागहरू एमसीसी खारेज गर्नेदेखि सीमा क्षेत्रमा निगरानी, उत्पादनमूलक शिक्षा र सरकारले गरिरहेका केही निर्णयमा पुनर्विचारको माग गरे। तर बालेन बोल्दै बोलेनन्। यही बेला दोधारमा थिए प्रचण्ड। संसदीय दलको नेता बने पनि वर्षमान पुनलाई बोल्न लगाउनु पर्यो। पूर्व प्रधानमन्त्रीको जोडी नपाउँदा बोल्न मनले मानेन। सायद रामबहादुर थापा बादलसँग मन खुम्च्याएर भए पनि कानेखुसी गर्नु पर्यो। क्यामेरा देख्दा मुसुक्क हाँसिरहनु परेकै पनि थियो। अर्को रोचक दृश्य देखियो रामबहादुर थापाको सम्बोधनका क्रममा एल्गोरिदम र एआईले भोट हाल्न लगायो भन्दै गर्दा शिक्षा मन्त्री सस्मित पोखरेलको हाँसो चर्चामा छ। अहिले पनि जनताले भोट हाले भन्ने तथ्य नस्वीकारेका बादलको वक्तव्यप्रति सस्मित खित्का छोडेरै हाँसे। म प्रतिपक्ष हुँ, मलाई बोल्न देऊ, चाँडो संसद बैठक बोलाऊ भन्दै आएका हर्क साम्पाङ पछिल्लो समय बालेन शाहसँग सन्तुष्ट थिएनन्। जेन्जी आन्दोलनका बेला समेत बालेनले प्रिय हर्क साम्पाङ जति गाली गरे पनि म माया गरिरहन्छु भन्दै फेसबुकमा लेखेका थिए। त्यही देखियो संसद बैठकपछि संसद भवन बाहिर निस्किरहेका हर्कलाई तान्दै बालेनले अङ्गालो मारे। बाहिर निस्किएपछि केही भलाकुसारी पनि गरे। गृहमन्त्री सुदन गुरुङले पहिलो पटक संसदको रोस्ट्रम प्रयोग गरे। तीनवटा अध्यादेश संसदमा पेश गरे। त्यसअघि उनले पानी मागेको विषय निकै चर्चामा आयो। जेन्जी आन्दोलनमा पानी बाँडेर अहिले गृहमन्त्रीसम्म बनेका सुदनले आफू मात्र पानी मागेनन्, अरूलाई पनि पानी पिउने हो भन्दै सोधिरहेका थिए। तर रोस्ट्रममै पुगेर उनले देखाएका यी हरकत सायद हुनेवाला सभामुख डिपी अर्याललाई मन परिरहेको थिएन कि उनका यी गतिविधिले बालेन सहितका नेता मुसु मुसु हाँस्दा डिपी भने अलिक गम्भीर देखिन्थे। खैर, 2079 सालमा बनेको त्यो संसद, त्यहाँ भएका गतिविधि जसले जनताको आक्रोशलाई चरम चुलीमा पुर्यायो, त्यो संसद र तत्कालीन सरकारले न सांसदका आवाज सुन्यो, न सञ्चार माध्यमका, न सडककै आवाज सुन्यो, न त मतदातालाई नै सुन्न सक्यो। सत्ताको 2/3 र गणितकै बलमा उनीहरू मैमत्त हुँदा भित्री रूपमा दिन प्रतिदिन जनताको कुण्ठा र आक्रोश बढ्दा संसद मात्र होइन, संसद भवन समेत रहेन। ती घटना अझै पनि आँखामै घुमिरहेका छन्। त्यही दिन सम्झिएर होला अर्जुन नरसिंह केसीले आगामी राजनैतिक कोर्सका लागि केही लाभदायी सन्देश पनि संसदमा प्रवाह गरेका थिए। यो सदनको गरिमा राख्ने जिम्मा रासोपा र उनीबाटै केही दिनमै निर्वाचित हुन लागेका सभापति डीपी अर्यालको हो। रासोपाले पनि यही मौका गुमाए। अहिले सदनमा नभएका केपी देउबादेखि संसदमै निन्याउरो मुख लगाएर उपस्थिति दर्शाइरहेका प्रचण्डको अवस्थामा नपुग्लान् भन्न सकिँदैन। यो कुरा तपाईँ हामीले भन्दा बढी रासोपाले राम्रैसँग बुझेको छ। अहिले त दलका नेताहरू मात्र सकिए अर्थात् किनाराकृत भए। अब पनि दलहरू गम्भीर बनेनन् र रासोपाको कुरा मात्र होइन, विपक्षी दल पनि संसदमा अनावश्यक बखेडा झिक्ने काममा लागे भने संसदीय पद्धतिमाथि नै प्रश्न उठाउने अधिकार जनताले पाउनेछन्। हवस् त आजका लागि एबिसी चेक यति नै। अर्को दिन अर्को विषय वस्तुका साथमा उपस्थित हुनेछु। आज्ञा दिनुहोस्। नमस्ते।